ल हेर्दै जाउँ अब। यो चाहिँ
यतापट्टि चाहिँ तपाईँको
भत्ताभुङ्गे दरबार जाने बाटो अरे।
अरे
अब थाहा छैन अनि अरे त भन्नु पर्यो होला। अब अगाडि गएपछि थाहा हुन्छ। बाटो हेर्न सक्नुहुन्छ यस्तो दृश्य।
त्यहाँ च्यान डाँडा यता हो,
च्यान डाँडा ल यता अरे, तर देखेन यताबाट, ठिकै छ।
यो साइडबाट
भरे भयो भने हामी हेर्नेछौँ। र बाटो चाहिँ यस्तै रहेछ।
देखिँदैन।
यस्तो बाटो हुँदै चाहिँ हामी
शिवधारा चाहिँ यही हो, त्यहाँ फोटो हाल्नु
त्यो छ शिवधारा भन्ने। यो चाहिँ हामी भत्ताभुङ्गे दरबार अरे। अनि राजाको नाम चाहिँ के हो बिर्सिहालेँ, बुद्धिकर्ण राई अरे।
बुद्धिकर्ण राई।
ल बाटो यस्तो रहेछ अहिलेको जमानामा।
अब यो बुद्धिकर्ण राईको दरबार यहाँ छ, लिम्बुवानले भन्छ हाम्रो के अरे हाम्रो क्यापिटल सिटी हो भन्छ, राजधानी भन्छ दरबार। सोच्नु त
यो मन्दिरको नाम चाहिँ के अरे?
के पिण्डेश्वरी के पिण्ड के छ यहाँ, गुप्तवासिनी,
गुप्तवासिनी देवी, करातेश्वरी देवी अरे।
गुप्तवासिनी भन्छ, गुप्तको उयो। यहाँबाट हामी तान्थ्यौँ हौ अङ्कल होइन। अहिले चाहिँ के गरेँ, यस्तो यो इँटाहरू छ नि, यस्तो इँटा, त्यहाँ हामी चाहिँ इँटाहरू लान्थ्यौँ बोकेर क्या, सानो सानो होइन, दरबारको भन्दै दरबारको इँटा भन्दै।
पहिलेको जमानाको अनि बेच्नुको लागि। ल आयो भत्ताभुङ्गे दरबार यही अरे।
अब फेरि लिम्बुवान राज्य लेखेको छ, हेर्नु त यहाँ यस्तो हरामीहरू छ।
खोइ त केही त देखिँदैन भत्ताभुङ्गे दरबार। खोइ त, खोइ भत्ताभुङ्गे दरबार।
यस्तै थियो यही नै हो, यही नै थियो अरे। यस्तो इँटाहरू छ नि, अनि त्यो त्यतातिर उ गरेर इँटाहरू सानो टुक्रा पाइन्थ्यो क्या पहिला।
भत्ताभुङ्गे दरबार हामीले
हेर्नु नि यो लिम्बुवानहरू कस्तो छिटो गयो अरे।
देख्न सक्छौँ। भत्ताभुङ्गे दरबार अरे, तर अहिलेसम्म केही पनि हामीले चाहिँ देखिँदैन छैन।
त्यहाँ हेर्नु नि,
हजुर बाँसको के हुँदैन अरे?
यहाँ हुँदैन भन्छ क्या।
किन छ नि टुप्पो।
अनि हेर्नु न त्यो चुरोको छ भने काट्छ गएर।
यो नखस।